कता जान लाग्यो होला त म यो फर्मल ड्रेसमा? यो गाना सुन्दा चाहिँ पुरा है मनै पुरा कस्तो तरङ्गित हुँदो रहेछ है। ल, पहिला पहिला त त्यस्तो लाग्दैन थियो है।
सांस्कृतिक समूहको हाम्रो दोस्रो प्रस्तुति पनि हो।
वेल पर्फर्म ब्रदर। हजुर।
मनोज गुरुङ, टिएको अध्यक्ष उदय राई।
कोरियाको अपडेटको पूर्णवती जाँदैछ उसको आफ्नो सम्मान पत्र लिनलाई।
ल, अब हामी ग्रहण गरिदिन हुनका निम्ति अगाडि आइदिन अनुरोध गर्दछु र हाम्रो सम्मान पत्र वितरण कार्यक्रम निरन्तर चलिरहेको छ।
कालेबुङको मैना चरी।
समस्या एक एक भाग समस्या लिएर आफ्नो स्थानमा बस्दिन यो चियापान, हामीले यसलाई चियापान कार्यक्रम भनेका छौँ।
हस् हुन्छ, समोसा भन्नुभएको छ, हस् हुन्छ।
यसमा सबै।
तपाईँ पनि खानु, सँगै बसेर आउनु।
हुन्छ, एकछिनमा खान्छु ल। भ्लग बनाउनु त राम्रै हो, तर मलाई लाज लाग्छ।
हेलो गाइज, कता जान लाग्यो होला त म यो फर्मल ड्रेसमा? हेलो गाइज है, लामो समयपछिको यो भिडियोमा भ्लगमा फेरि स्वागत छ तपाईँहरूलाई। र आज म चाहिँ यो फर्मल ड्रेसमा है, मेरो पुरानो 2016तिर किनेको यो ब्लेजर लाएर है, यो ब्लेजर मैले यहाँ एकचोटि कोरियामा आएर क्रिसमसमा एकचोटि लगायो, त्यो चाहिँ लगाएकै थिइनँ। सो यो ब्लेजर लगाएर चाहिँ आज म भाइ गुड मर्निङ भाइ।
हो।
यसो जानु पऱ्यो आज, एउटा काम छ। उसको यो अस्ति दसैँमा गीत गाएको थियो कि मैले, हामीले सुजन भाइ र हामीले गीत गाएको थियो नि, त्यसै के कोरियाको के कुन के भन्छ यो चौथो के प्रोग्राम छ, त्यसमा चाहिँ सम्मान पत्र दिनु लाग्यो अरे भतिजले।
हजुर, बधाई छ।
भोला त त्यहाँ ल ल ल,
पहिल्यै कङ्ग्रेचुलेसन,
thank you भाइ, जानु पऱ्यो सर।
अग्रिम अग्रिम शुभकामना।
ओके ओके, thank you. खोइ त मौसम आयो,
त्यहाँ
के छ त अब आज ब्याडमिन्टन खेल्न गइन्छ होला। ल ल ल ल ल भाइ, ल के खाना पकाउने अब?
ल ल ल, राम्रोसँग गएर आउनु हो।
ल ल ल, खाना पकाउनु। खोइ भाइ आएन, ब्लर आयो यार। ल ल, निन्द्रै पुगेको छैन मेरो आँखै तिरमिर खाना उता गएर खाना।
ल खानु।
ल ल ल। र गाइजहरू म चाहिँ एकदम टाइट भएर होला है, के अरे 9 बजीसम्म सुत्दाखेरि पनि पुरा जिउ चाहिँ अलस थलस भएर चाहिँ अनि ठ्याक्क भतिजको कलले उठ्यो म आज बिहान बिहानै। भतिजले चाहिँ कल गर्यो है 9 बजी, ठ्याक्क 9 बजीतिर कल गरेछ। अनि चट्ट कल उठाएको त आज चाहिँ यो नेपाली परिवार होइन, दक्षिण कोरियाको चाहिँ चौथो वार्षिक साधारण सभा रहेछ है। अनि र त्यसमा चाहिँ अब अस्ति हामीले दसैँमा प्रोग्राममा चाहिँ गीत गाएका थियौँ म र सुजन भाइले है। अनि सुजन भाइ चाहिँ अब आउनु भ्याउँदैन अरे, व्यस्त उसको कार्यव्यस्तताको कारणले है। अनि म चाहिँ जाँदैछु भतिजले बोलाएर, त्यहाँ चाहिँ अब त्यो गीत गाएको उसको उपलक्ष्यमा चाहिँ हामीले त्यसको चाहिँ अब सम्मान पत्रहरू दिने यस्तो कार्यक्रम हुन्छ अरे है। सो त्यसको लागि चाहिँ म हिँड्दैछु यहाँबाट आन्सानबाट फारानमा जान्छु है, फारानमा छ प्रोग्राम। गाइज म चाहिँ यहाँ बस वेटिङ गरिरहेको है, बस आउनु लाग्छ। बस यहाँ चाहिँ यो बिरालो चाहिँ ओहो, यिनलाई मायाको खाँचो परेछ। के के खै पुरा टाँसिन आएको छ कि ल क्या, फेरि बिरालो पनि दामी रहेछ। ओइ ओइ भाइ भाइ चप चप। र मौसम पनि एकदम अब यता चाहिँ बल्ल न्यानो हुन थालेछ है, हिजो अस्तिसम्म माइनस चलिरहेको थियो र आज चाहिँ 10-12 डिग्री छ। यत्तिको कपडा लगाएर हिँड्न सक्ने भएछ, हिजो अस्ति चाहिँ पुरा ज्याकेट यताउति पिन्न सक्दैन थियो है। र आज मेरो ड्रेस चाहिँ पुरा है रातो, टोपी पनि रातो, सर्ट पनि है, अनि यो ब्लेजर मरुन कलर भनौँ न है, अनि सुज पनि। अनि आज चाहिँ पानी पनि पर्छ होला है, पानी देखाएको छ मौसममा। मैले छाता बोकेको, छाता पनि रातै छ है। अहिले देखाउँछु पानी पऱ्यो भने छाता उडेर है त। सुरी सुरी खाऊ सुरी हो, हामीले नेपालमा सुरी भन्दाखेरि आउँथ्यो, अब यहाँको त सुरी भनेर बुझ्छै बुझ्दैन नि। सुरी सुरी त्यस्तो नगर्न, कस्तो झन् यस्तरी उ गर्न लाग्दैन ल, हात टोक्ला जस्तो पर्छ त यार, टोक्यो भने त फेरि झ्याउ हुन्छ नि, सुई लाउनुपर्छ रेबिसको है। त्यो भएर मैले चाहिँ यसलाई यस्तो गर्न अलिक डर लाग्यो, गरेन है त। अब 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 ओइ के भयो, किन यसरी टाँसिन आयो यार, किन टाँसेको तिमी यसरी?
बिरालो किन टाँसेको यसरी? ओहो ओहो, ल ल, मलाई यार भुत्ला सर्यो तिम्रो। खै 네, 그거 오늘 날 좋은 날 아니에요, 그거.
그렇게? 아이씨, 아, 나 재수 없는데 이게.
네.
아니, 씨, 그럼 달리는 사람 저거 어떻게 저거?
네, 맞아요. 아이. ल, हामी चाहिँ के अरे आउँदै थियो, अब थोरै चाहिँ नि के अरे
여기 부닥쳤는데 이 새끼.
यस्तो वन जस्तो होइन, रुखहरू भएको ठाउँबाट आउनुपर्छ। अनि ट्याक्सीमा आउँदा आउँदा चाहिँ ट्याक्सीले ड्याङ्ग त्यो उसलाई मृग आएछ, मृगलाई हान्यो है। मृग बिचरा त्यहीँ रगत सगत आउने कुरो त भएन, ड्याङ्ग लाग्यो, यसले ब्रेक पनि हानेको थियो। छोच्छ यहाँ छोएर चाहिँ नि पुरा यस्तो घाँटी तन्काएर बिचरा छटपटाइरहेको थियो। अनि त्यस्तो भयो यार, आज खोइ के हो, शुभ साथ छैन क्या हो खोइ अब है। त्यस्तो भयो बिचरा त्यो मृगको दिन आज खराब होला। कस्तो नराम्रो लाग्यो। यो ड्राइभर पनि अब ठ्याक्क कस्तो आएको छ्या यताउति भनेर भनिरहेको थियो है। अनि आज त्यो मृगको ब्याड लक छ। मेरो पनि खोइ अब के शुभ दिन त्यो के अरे नराम्रो ऊ छ भनेर देखाएको हो कि खोइ के हो, अब जेसै होस् अब आइसक्यो है, हेरौँ के हुन्छ त्यो पछि नै थाहा हुन्छ है।
깜짝 놀랐네, 저거 그 새끼 나.
ए खुगा खु थोङ्गुल इरुम यो आज चाहिँ खु ओरारी ओरारी भन्दो रहेछ है मृगले चाहिँ, बिचरा मृगलाई आज हान्थ्यो, बुढालाई पनि नराम्रो लागिरहेको छ अरे।
오라리, 오라리. 어.
यस्तै हो अब। ऊ त्यो रुखमा होइन, त्यो माउरी हो कि के हो, माउरीको त्यो टुप्पोमा माउरी। ल ल, मेरो अब ट्रेन चढ्ने स्टेसन आइपुग्यो, ट्रेन चढ्ने स्टेसन नजिक आइपुग्यो। ए अस्सी ए त्यो
글쎄요. 아이, 깜짝 놀랐네, 씨.
ए 기분 안 좋아 그래도.
안 좋아, 씨. 깜짝 놀라 확 하고 저러, 그죠?
네, 맞아요. 네, 감사합니다. 안녕하세요, 아저씨. कस्तो झोला नि खस्ती यार, थेत्। ल अब आन्सन स्टेसन यहाँ है आउन लाग्यो। यो आन्सन स्टेसन चाहिँ गाइज, आन्सन स्टेसन त मेरो भ्लगमा यार धेरैचोटि देखिसक्यो यार है। ल आन्सन स्टेसन आइपुगेको छ। यहाँबाट सर गएर ओमोक्छन जानुपर्ने हुनेछ। यहाँबाट चाहिँ यो कार्ड हान्नुपर्छ है यहाँ पास हुनको लागि चाहिँ। ए किन भएन तपाईँ, यो त भएन त यार। ल यहाँ चाहिँ भएन। ल म छिर्दैछु है। ल ट्रेन गुड्ने बाटो। ट्रेन पनि आएको छ, चढिहाल्छु अब। ओमोक्छनमा आइपुगेँ है। र ओमोक्छन याकमा ओर्लिएको चाहिँ यहाँ पुरा अपाटै अपाटहरू भएको ठाउँ रहेछ है। सो थुप्रो बसेको हुन्छ क्यारे यहाँ मान्छेहरूकै, एउटै अपार्टमा पुरै कतिजना कति घर अट्छ होइन, कतिजना परिवार अट्छ, एउटा गाउँै अट्छ होला एउटा अपार्टमा, धेरै हुन्छ। अनि सो अब यहाँबाट चाहिँ म अब म्याप हेरेर बस चढ्ने ठाउँतर्फ जानुपर्ने छ है। म म्याप हेरेर बस भएको ठाउँतिर जानु पऱ्यो। अब लगभग कति 7-8 मिनट देखाएको छ बस चढेर। सो म त्यता जाँदैछु। ल भतिजालाई देखिसकेको छु मैले।
ल आइपुग्नु भयो अङ्कल।
ल ल ल ठिक छ, ठिक छ भतिजा।
ल स्वागत छ अङ्कल अब हाम्रो प्रोग्राममा जाउँ।
ल हामी प्रोग्राम स्थलमा आइसकेको छौँ है।
यहाँ छ हाम्रो प्रोग्राम स्थल, भव्य भइरहेछ, भव्य मान्छे नेपालीहरू सबै छ, माहौल पनि राम्रो छ।
यहाँ कस्तो कस्तो भइरहेछ प्रोग्राममा?
अनि स्पेसल चाहिँ दुधको चिया सुनको चिया, मिठो चिया पकाउँछ नेपाली।
नेपाली चिया?
हजुर हजुर।
ओहो, धेरै भयो नि नेपाली चिया नखाएको। खोइ भतिजको यो के लाग्यो अरे यो खोइ?
हजुर, सिलाम सागमा।
यसकै हो?
यो चाहिँ मेरो राई साथीले आज दिनुभएको, पुरै मन्त्र सन्त्र फुकेर।
हो।
यो चाहिँ त्यो नेगेटिभ इनर्जीबाट प्रोटेक्ट गर्नको लागि।
पोजिटिभ हुनलाई।
हजुर।
ए ल ल ल भतिज, सही छ ल। मलाई चाहिँ अब बिहान बिहान होइन भतिजले 9 बजीतिर कल गरेर प्रोग्राम थाहा थिएन, अनि आउनु भन्यो, अनि प्रोग्राममा आइहालेँ है।
हजुर। त्यसले सम्मान पत्र चाहिँ रेडी भएको छ अङ्कलको नामको त्यहाँ हाम्रो। अनि सुजन सम्झीको चाहिँ छुटे छैन सुजन।
अनि गिटारमा हाम्रो सुजन गिटार, मैले चाहिँ गीत गाएको थिएँ मेरो नेपाल भन्ने राजु लामाको है। अनि सुजन भाइले चाहिँ के अरे गिटारमा साथ दिएको थियो।
हजुर हजुर
अनि तर सुजन भाइ त अब कार्यव्यस्तताले गर्दा आउनु भएन भनौँ न, होइन त्यही होइन।
हजुर हजुर हजुर।
ल ल ल, यो प्रोग्राममा आइपुगेछ हामी, यस्तो छ है ल प्रोग्रामहरू।
ल हाम्रो प्रोग्रामहरू आइपुग्यो है।
ल
2024 आयोजनार्थ 80,000 आर्थिक सहयोग गरिएको थियो, 1,50,000 वन।
हो दाजु, ल लासो लासो सन्चै हुनुहुन्छ?
हजुर।
र 2024
मेरो
हजुर भर्खर
5 तारिक
गिटार बजाउनु।
आइपुग्यो, बिहानदेखि हिँडेको भर्खर।
कार्तिक दक्षिण कोरियाद्वारा नेपाली चलचित्र उदार शान्ति प्रदर्शन कार्यक्रममा आर्थिक सहयोग गरिएको थियो, 51,000।
हेलो दाइ। म राजेश। म अनिल तामाङ। तपाईँ? म राजेश चौधरी।
राम लिम्बू, विजय नेमाङ र प्रकाश इदोङलाई
ल मिल्क टी है,
मिठो छ एकदम बाबा, मिठो
खाइसक्यो?
प्रति व्यक्ति
छ,
मिठो छ?
1 लाख वन
मिठो छ।
म नि खाइहेर्छु ल।
गरेर 3जना
ल बबालै छ है।
ल चिया बवाल छ भन्ने सुन्नमा आएको छ है।
गरिएको थियो, 51,000 वन।
यहाँ चाहिँ मसला ससला
अनि
2024 8 महिना 31 गते फुटबल खेल्ने क्रममा घाइते भएका 5
सबै हालेको छ। अघि नै म बनाउँदा आएको थिएँ कि मैले चाहिँ 2 कप भ्याइसक्यो, अब यो टेस्ट गर्नु।
ल हेरौँ त, यो भतिजले भनेअनुसार चाहिँ साह्रै उत्कृष्ट छ जस्तो लाग्यो है।
घर भई भसाङमा कार्यरत बुद्ध राईको उपचारार्थ आर्थिक सहयोग हस्तान्तरण गरिएको थियो, 2 लाख वन।
टेस्ट गरौँ है त, म टेस्ट गरेर भन्छु। हो रहेछ यार।
त्यसै गरी 2024 9 महिना
तेस्रो कप के खान्छ त अङ्कल?
तेस्रो कप हो?
7 गते 7 तारिक संस्थाले बिदाई तथा सम्मान कार्यक्रमका लागि
ए मेरो पनि तेस्रो कप होला जस्तो छ। फर्स्ट कप हो मेरो।
मिठो छ कि यो चाहिँ नेपालको मसला बबाल बस्न छ।
कर खाता साथै स्टेसनरी सामान खरिद गरेको थियो, नेवारी खाजा घरमा गरेको थियो, 61,000 वन।
नेपाली मसला ससला सबै मरमसला पुऱ्याएर है बनाएको एकदम दामी लाग्यो।
र 2024 9 महिना 16 तारिक कोरियन पर्व सोसल अवसरमा कार्यक्रममा
चिया त बेस्ट।
बेस्ट छ यो त, मैले खाएको मध्येमा बेस्ट बेस्टै हो यार यो त।
आयोजना भएका विभिन्न सङ्घ संस्थाहरूले आयोजना भएको कार्यक्रमका लागि आर्थिक सहयोग गरिएको थियो।
मैले चिया खासै खाँदैन, धेरै भइसकेको थियो त्यो भएर खाएको, तर सही लाग्यो।
कर्णाली प्रदेश दक्षिण कोरिया रारा साङ्गीतिक भाग 9 सुदूरपश्चिम दक्षिण कोरिया
र अब प्रोग्रामतिर ध्यान दिउँ है। यहाँ चाहिँ नि के के बनिरहनु भएको छ उहाँहरूले, सुनौँ है कुरा। अब एकछिन
सेती महाकाली।
प्रोग्राम चाहिँ एकदम है धुमधाम चलिरहेको रहेछ है। सो मैले चाहिँ अब यहाँ अलिअलि चिनजान गरेको साथीहरूसँग चाहिँ भेटघाट गरेर यसो कुरासुरा गऱ्यौँ है।
र हामी प्रस्तुत छौँ र त्यस पछाडि भने हामीले सम्मान कार्यक्रमलाई जोड्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु।
अनि कुरासुरा गऱ्यौँ, चिनजान भेटेको साथीहरूलाई। अनि अब यहाँ अब सांस्कृतिक प्रोग्राम पनि,
हजुर,
धन्यवाद।
सांस्कृतिक प्रस्तुति पनि हुँदैछ है, परिवार समाजको है
प्रस्तुति यहाँ वासाङ नेपाली परिवारको, हजुर, त्यहाँको सदस्यहरू।
सदस्यहरूले चाहिँ है सांस्कृतिक प्रस्तुति दिन लाग्नु भएको छ। सो अब त्यो पनि देखाउँछु है म तपाईँलाई, उहाँको प्रस्तुति देखाउँछु म तपाईँहरूलाई। अनि एउटा चाहिँ अघि पनि गइसकेको थियो, अघि चाहिँ के अरे सय थुङ्गा फुलको गयो भने मात्रै फुलको हामी गयो।
हजुर हजुर, सयथुङ्गा गयो, त्यो एउटा गयो। अनि त्यसपछि कहाँ छ?
ल ल अब हेरौँ है त उहाँहरूको तयारी गर्नुभएको प्रस्तुति।
हो, चिया त खानु। चिया तपाईँले पाउनु भएको थियो, कहाँ पछाडि बस्नु भयो?
मलाई चाहिँ अलिक सानो ऊ ल्याएको थिएँ हिजो, त्यो 250वटा चाहिँ भयो
नमस्ते।
कारणले हामी अलि टाढै भएर गाउँछौँ।
भने त्यो कतिवटा एक एक 50 अनि
सबैजनाले सँगै गाउनु।
ओके, गुड लक दाइ।
कति
गुड लक।
कतिजना मान्छे कतिजना छ 60जना।
चिया त फेरि खाउँ खाउँ लाग्यो यार। ए मनोज सर पनि आउनु भएको रहेछ त है। ल म
अनि नि कोरिया खबरको उहाँ कोरिया खबर, क्यामेराम्यान कोरिया खबरको।
खोइ कहाँ कोरिया त्यो क्यामेराम्यान? ए कोरिया खबर न्युजको है उहाँको।
भन्दा।
जङ्गी निशान हाम्रो जिउँदो रगत सही हो, फल्दो यो सान हाम्रो। जङ्गी निशान हाम्रो जिउँदो रगत सही हो, रातो र चन्द्र सूर्य।
यो गाना सुन्दा चाहिँ पुरा है मनै पुरा कस्तो तरङ्गित हुँदो रहेछ है। ल, पहिला पहिला त त्यस्तो लाग्दैन थियो है, अहिले चाहिँ त्यस्तो भइराख्यो। अब क्या गुजबम्स आएको जस्तो भइदिइराख्यो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
हाम्रो उदय सर पनि हुँदैछ क्या। Nice nice.
मिठो भाइब्स बनाइदिएँ। दामी दामी।
Well perform.
दामी bro, nice bro.
Well perform brother.
ठिक छ।
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
सांस्कृतिक समूहका रमाइला रोचक नृत्यहरू पाइन्छन् र अब भने हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
धेरै पछि भेट आयो।
दक्षिण कोरिया स्थित नेपाली परिवारसँग आबद्ध भई नेपाली समुदायमा र संस्थाप्रति योगदान आउनुहुने
राम्रो पर्फर्म गर्नुभयो। र मिठो प्रस्तुति दिनुभयो है उहाँहरूले। अनि त्यो मिठो प्रस्तुति सँगसँगै यहाँ चाहिँ
प्रमाणपत्रहरू देखाइदिनु
यो
सम्मान पत्र वितरण
हामीले त्यो गाएको बापत, दसैँमा प्रोग्राममा गाएको बापत सम्मानपत्र, सो यो सम्मानको लागि चाहिँ यो एकदम तयारी हुँदैछ यहाँनिर है। अनि साथै म यहाँ चाहिँ के देखाउन चाहन्छु भने हाम्रो यो के अरे प्रोग्राममा चाहिँ हाम्रो सम्मानीय भनौँ न है, हाम्रो नेपालको मनोज गिरो?
मनोज गुरुङ।
मनोज गुरुङ सर।
एमटिएको अध्यक्ष उदय राई।
एमटीको अध्यक्ष उदय राई सर।
नेपाली खबरको।
नेपाली खबरको।
ए, कोरिया खबरको।
कोरिया खबर अपडेटको खबरको न्युजको है, उहाँहरू चाहिँ एकदम, उहाँहरूले चाहिँ हामी जस कोरियामा बसोबास गरिरहेको मान्छेहरूलाई अपडेट, के के अपडेट दिने, खबर यताउति होइन, अनि अरू के के भन्छ भाइ?
अब हामीले सम्मान
हजुर, कोरिया खबर अपडेट दिने।
खबरहरू, अनि जस नेपाली उहरूलाई धेरै हेल्प गर्नुहुन्छ उहाँहरूले, उहाँको भिडियोहरूले, उहाँको जानकारी, कोरियाबारे जानकारीमूलक भिडियोहरू यताउति चाहिँ उहाँहरूले युट्युब मार्फत, टिकटक मार्फत, आफ्नो फेसबुक पेजहरू मार्फत है, अनि सामाजिक सञ्जाल मार्फत चाहिँ एकदम
र म सम्मान ग्रहण गरिदिनु
सहयोग भएको छ उहाँहरूले गर्दाखेरि।
हामी ब्याक बस्यौँ अङ्कल, अब सम्मानमा हाम्रो पनि नाम आउँछ नि त।
ल, हुन्छ, हुन्छ।
अनुशासित भएर बस्नु।
हुन्छ, हुन्छ, ल।
वितरण भइरहेको
ल, सम्मान पत्र प्रदान कार्यक्रम भइरहेछ। भतिजको नाम आइसकेको छ है। पूर्ण भतिज जाँदैछ उसको आफ्नो सम्मान पत्र लिनलाई।
र रमेश तामाङ, उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी श्री सबिन विकज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्न अगाडि आइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
हाम्रो चाहिँ उहाँ बिकेन ब्रो, उहाँ हाम्रो बिकेन ब्रो है।
यो फोटो देखाइदिनु।
ओहो, ल भतिजको है। मेरो फोटो कुन राखेको छ मुनि?
त्यसको लागि
ल, कङ्ग्रेचुलेसन
र यात्री हामीले तिहारमा हेरेका थियौँ उहाँहरूको प्रस्तुति र उहाँहरू जतिजना समूहका सबैजना उपस्थित हुनुहुन्छ, सबैजना अगाडि आइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
ल, कङ्ग्रेचुलेसन भतिज। कङ्ग्रेचुलेसन्स।
र हामीले यो दक्षिण कोरियामा द यात्री ब्यान्डलाई प्रमोसन हुने गरी व्यक्ति हामीले यो व्यक्तिलाई
के रहेछ भतिजको?
प्रवासी नेपालमा पनि नेपाली गीत, सङ्गीत, नृत्य, गायक लगायत क्षेत्रमा सक्रिय रही नेपाली कला संस्कृति संरक्षण, सम्वर्धन एवं प्रचार प्रसारमा यहाँले दिनुभएको योगदान अतुलनीय र प्रशंसनीय छ। आगामी दिनहरूमा पनि यहाँको साङ्गीतिक, सामाजिक एवं व्यक्तिगत जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मानपत्र प्रदान गर्दछु।
मानज्यू सम्मान पत्र ग्रहण गरिदिन हुनका निम्ति अगाडि आइदिन अनुरोध गर्दछु। र हाम्रो सम्मान पत्र वितरण कार्यक्रम निरन्तर चलिरहेको छ। यो कार्यक्रम भनेको ह्वासङभित्र रहेर ह्वासङ नेपाली परिवार र संस्थामा योगदान गर्दै गीत सङ्गीतको माध्यमबाट देशलाई नै चिनाउने गरी उहाँहरूले काम गरिरहनु भएको सम्मान स्वरूप हामीले सम्मानपत्र वितरण गर्दैछौँ।
ए अङ्कल देखाइदिनु न अङ्कल। ओ फोटो त बबालै छ अङ्कलको यार, दामी छ।
त्यसै गरेर श्री विनोद विकजीले यो
ल अङ्कल
यो फोटो पो हाल्छ।
सम्मानपत्र
कङ्ग्रेचुलेसन। ल
यो
ग्रहण गरिदिन
के
फोटो चाहिँ मलाई नै थाहा छैन है, यो आउँछ भनेर थाहा थिएन, कुन चाहिँ राख्यो भनेर,
अगाडि आइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। र यहाँले पनि ह्वासाङ नेपाली परिवारले
दामी राख्दैछ कि फोटो त।
कुन चाहिँ राख्यो होला भन्ने जस्तो लागिरहेको थियो, यो फोटो राखेको छ।
गीत सङ्गीतको क्षेत्रमा देशलाई चिनाउने गरी हुर्के नृत्य पनि गर्नुभएको थियो।
ठिकै छ ल। दसैँको प्रोग्रामको है यो चाहिँ हामीले के गीत गाना साना गाएको थियौँ, राजु लामाको मेरो नेपाल भन्ने गीत।
हजुर
प्रत्येक गानाको उसको के अरे यो सम्मान पत्र है हाम्रो।
यो दक्षिण कोरियामा रहेर गर्दैछौँ। र अबको सम्मानको पालोमा कोरिया अपडेटबाट गोविन्द बानियाजी हुनुहुन्छ, उहाँलाई सम्मानपत्र ग्रहण गर्न अगाडि आइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दै सम्मानपत्रमा उल्लेखित बेहोरा वाचन गरेर म यहाँहरू समक्ष राख्दै र सम्मान पत्रको बेहोरा अघिकैसँग मिल्ने भएकोले उहाँ कोरिया अपडेटबाट हुनुहुन्छ गोविन्द बानियाजी, उहाँलाई यो सम्मान पत्र प्रदान गरी सम्मान गरिदिनु हुनका निम्ति प्रमुख अतिथि र सजना याक्से सुब्बाजीलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक हार्दिक धन्यवाद। नै चियापान गर्दै
ल अब यो
सम्मानपत्रले
छुटिनेछौँ र मन्तव्यका क्रममा अगाडि बोलाउन चाहन्छु
सम्मान पत्र छ है मैले पाएको, यो पढ्नलाई अब यति राखिदिन्छु, तपाईँहरू पढ्नुहुन्छ भने चट्ट पज गरेर भिडियो पज गरेर पढ्नु होला है। र यो सम्मान पत्रको लागि चाहिँ हाम्रो ह्वासाङ नेपाली परिवार दक्षिण कोरियाले चाहिँ धेरै धेरै धन्यवाद र हामीलाई साथै यो के अरे सानो प्रस्तुति दिनको लागि जुरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
सिन्धुपाल्चोक समाज दक्षिण कोरियाका उपाध्यक्षज्यूलाई आफ्नो यस कार्यक्रममा शुभकामनामूलक राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब यसलाई चाहिँ बक्स प्याकिङ गरिदिनु न।
ल यो यसलाई अब यो पत्र राख्नको लागि चाहिँ यसरी व्यवस्था रहेछ है।
अङ्कलको यो
यो मेरो भतिजको यो। ल
ए
ए 고맙습니다। यो तामाङ गीत गाउन गइरहेको छ, म चाहिँ थोरै के अरे एकदम मिठो लागेको छ है यो गीत चाहिँ, यस्तो मेलोडी पनि अनि यो शब्द पनि यसो ठट्टा टाइपको जिस्काउने टाइपको सोल्टिनीहरूलाई है।
हो नि,
अनि के अरे यो चाहिँ अब ठुलो स्वरले गाउन चाहिँ मिल्दैन, यहाँ पुरा गाउँ त्यहाँ बोल्दै हुनुहुन्छ।
यता खाउ न।
र यो चाहिँ अब गीत चाहिँ मैले अघि नै भनिसकेँ है उता, अनि उता चाहिँ अब त्यो ठुलो स्वरले, अब यहाँ पनि ठुलो स्वरले गाउनु मिल्दैन, यहाँ वरिपरि हो होइन, तैपनि यो गीत चाहिँ म बिस्तारै गाउँछु यता। काबाला मङ्सिर महिना एलामाले चङ्चर सोबारी एलामायुङला नम्सा माछार बोसी निबारी क्यार्सेला यम्बु सारा औधिन मुला यति नै सानो स्वरले गाएको छु है उता चाहिँ
दामी छ अङ्कल यार, दामी बबाल गयो।
तपाईँलाई जान्छ भनेर
यो त अलिकति लाउडमा गयो भने त यस्तो राम्रो सुन्छ अझ।
यो गीत त साह्रै मिठो छ, पछि गाउँछु म।
पछि अब कुनै ठाउँमा
हाम्रो अर्को नृत्य प्रस्तुति हुँदैछ है दाइहरूको। बजारैमा ल है हाम्रो विकेन ब्रो पनि हो यो छोरा कसको छोरी, कसको छोरा कसको छोरी, पर्यो माया जालैमा कसको छोरा कसको छोरी। छाता पनि छ है, छाता।
देखेन ब्रो। कालेबुङको मैना चरी।
जमुना जमुनाको फेदैमा मनकामना, जमुनाको फेदैमा मनकामना, फेदैमा मनकामना, जमुनाको फेदैमा मनकामना। ल एकछिन नाच्यो, रमाइलो है।
धेरै धेरै धन्यवाद आदरणीय सर। बिर्सनु हुँदैन, आखिरी चाहिने भनेको नेपाली नै हो, हाम्रै दाजुभाइ चाहिने हो। सबैसँग समान व्यवहार गरौँ, राम्रो गरी बसौँ।
तामाङ भन्छ है।
समस्या एक एक भाग समस्या लिएर आफ्नो स्थानमा बस्दिन यो चियापान, हामीले यसलाई चियापान कार्यक्रम भनेका छौँ।
हस् हुन्छ, समोसा भन्नुभएको छ, हस् हुन्छ।
यसमा सरिक भइदिनु हुनका निम्ति, उठेर अगाडि
ल अब समस्या भनेर
ल समोसा।
आइदिनु हुनका निम्ति सबैजनालाई अनुरोध गर्दछु।
ल अब खाजाको बेला भएको छ। खाजामा चाहिँ हाम्रो समोसा र अचार।
पदम दाईको समोसा देखाइदिनु।
समोसा अचार है, एकदम के अरे थोकै आयो।
लास्टै मिठो छ। आउनु नि त, मलाई चाहिँ पारेर बोगलीतिर हालेर लान। ए ल दाइ, ल यार आउनु न यार, मेरो दाइ अगाडि हो नि त यार, कहाँ मेरो दाइलाई म पछाडि राख्छु यार।
ल चियापान।
अङ्कललाई
ओहो,
तपाईँ पनि खानु सँगै बसेर आउनु।
एकछिन खानुहुन्छ त
हजुर
उहाँको फेरि। ल खोइ म त कसरी पो लिने
खिचेछु।
भ्लग पनि गर्ने।
कालो दुई चार त्यो तेस्रो भइसक्यो, खायो भने त मेरो पेट त।
कति ताहामला पहामला आँखा थाले के क्यान्सल के चाहिन्छ फेरि उहाँको खिच्नुपर्ने भ्लगमा झन्।
हजुर आखाङ्ला नै। धन्यवाद
धन्यवाद। हाम्रो रुममा सोल्टिनीले यहाँ दिनुहुन्छ ल।
अङ्कलले लिनुहुन्छ तपाईँ।
झर्छ है।
ल हस्, धन्यवाद।
उखुमै मिठो छ नि।
ओहो, उखुमै मिठो छ नि।
यो त तपाईँलाई अप्ठ्यारो भयो। ल बस्नु, ल बस्नु, अनि म दिन्छु।
होइन होइन, ओहो हो, ल ल, होइन म यो क्यान्सल गरिदिन्छु भिडियो नत्र।
तर त्यतातिरको भाषा त अलिक लचक लचक हुन्छ नि होइन, लच्किएको। हाम्रो चाहिँ ठाडो टाढो बोल्छ कि।
ठाडो नगरकोटको।
के भन्नु छ जस्तै ल
ए ल, यता पनि हुन्छ हुन्छ।
आमा मलाई लाज यत्रो फेस देख्छ।
होइन तपाईँ त राम्रै देख्नु भएको छ।
भ्लग पनि गर्नुहुन्छ?
भ्लगिङ
भ्लग गर्छ अलिअलि। किन के भयो के हुँदैन?
यस्तो राम्रो ज्याबा खामुला के राङ राङ ज्याबा मुला राङला अनुहार न ज्यामुला, राङला शरीर न ज्यामुला, चट्टपट्टि क्राज्याकोले झन् राङला उखुमै
आइ
होइन मेरो भ्लगमा चाहिँ चार चाँद छाउँछ तपाईँ आउनुभयो भने।
ज्यामुला क्राङला चाहिँ।
उज्यालो हुन्छ कि भ्लगले।
भ्लग बनाउनु त राम्रै हो, तर मलाई लाज लाग्छ।
हो होइन, ठिकै छ। बानी के भन्नु, लजाउनु हुन्न,
तपाईँ आएपछि अङ्कलको भ्लग चल्छ।
हो र?
भाइरल हुन्छ मेरो भ्लग।
त्यही भएर बोल्दिनँ।
ओ शोभा बहिनी बोल्थ्यो नि।
बोल्दैन अघि लजाएर भएर।
शोभा बहिनी भनेको अघिको रुम्बा बहिनी, रुम्बा चाहिँ
हजुर रुम्बा रुम्बा। हजुरहरू के हो र?
हामी त स्याङतान।
स्याङताम।
हजुर
तपाईँ
म त घिसिङ हो।
अनि हामी त कुटुम्ब कुटुम्ब।
घिसिङ हो। घलान,
कुटुम्ब पर्छ।
हजुर
घलान र घिसिङ एउटै हो नि, स्वागे।
हो, घलान घिसिङ लो एउटै हो।
ए हाम्रो मेरो मम्मी पनि घलान हो कि घिसिङ।
हो र?
मामाको ऊ पर्दो रहेछ, मामापट्टि पर्दो रहेछ तपाईँ।
हो, मामाको छोराहरू पर्ने रहेछ।
मिठो छ है समोसा,
र हाम्रो खाजा चाहिँ उखुमै मिठो, यो समोसा मिठो हो कि अचार मिठो हो कि है के मिठो हो, उखुमै मिठो छ।
उखुमै मिठो छ है। उहाँले झन् कति मिठोसँग खानुभएको छ अहिले।
अरे पेट त बिजोग देख्छ नि आधी उधी त।
कहाँ बिजोग हुनु त्यस्तो नभन्नु।
ल खाजा तर मिठो रहेछ समोसा।
मिठो रहेछ क्या हो।
समोसा त बबाल छ अङ्कल।
टेस्ट मिठो लाग्यो।
यो समोसा नेपालको जस्तै मिठो छ कि कसले बनाउनु भयो उहाँले चाहिँ धन्यवाद होइन, यस्तो मिठो बनाएर हामीलाई यस्तो मिठोसँग तपाईँलाई
कस्तो लाग्यो तपाईँलाई समोसा? मिठो लाग्यो?
एकदम मिठो।
ओहो ल दिदीले मिठो भन्नु भइसक्यो नि।
दाइलाई कस्तो
टेस्ट कस्तो लाग्यो दाइ समोसा? मिठो छ है? मिठो छ।
ल म नि क्यान्टिन गएर खानु पऱ्यो। हेलो गाइज है, सो प्रोग्राम नि त्यहाँ चल्दैछ, प्रोग्राम लगभग अन्तिममा आइपुगेको थियो। भतिज र मेरो चाहिँ अर्को नि सानो काम भएकोले त्यहाँबाट फर्किहाल्यौँ है। सबै साथीहरूलाई बिदाई गरेर हाई के अरे बाई गरेर है निस्क्यौँ हामी। सो पानी पर्छ भनेको आज मैले बिहान है, सो पानी पनि परेको छ। छाता अब यहाँ छाता छ, अहिले छाता साता निकालौँ ल, मेरो रातो छाता। सो ल अब यहीँदेखि आजको यो सम्मानपत्र भ्लग चाहिँ अब सकिएको छ है, यहीँ सकाइदिन्छु म। हाम्रो ह्वासाङ नेपाली परिवारको प्रोग्राम चौथो वार्षिक प्रोग्राम है। सो यहाँबाट चाहिँ हामी यहाँबाट छुट्टी गर्छौँ है। ल भ्लग आजको बाई।